यो एकजना केटाको स्टोरी हो, बिकमिङ the girl. एउटा केटा मान्छे छ जसलाई वुमन हुनु छ।
नाजिर हुसेनज्यूले एकदमै राम्रो, एकदमै राम्रो पर्फर्मेन्स गर्नुभएको छ। उहाँको लागि जोरदार ताली हुनुपर्छ।
नाजिरसँग खेल्न त एकदमै गाह्रो थियो मलाई।
यति राम्रो काम गरेको छ, लाइक त्यतिको हुन्छ नि नारीत्व ममा पनि छैन होला जुन नारीत्व उसले लिएर आएको छ यो चलचित्रमा, एक्सप्रेसन वाइज होस् होइन।
जतिवटा फिल्ममा त्यो जुन भन्नुभयो नि हाँसोको पात्रमा आउँछ भनेर, I think यो मुभी आइसकेपछि चाहिँ मेकर्सहरूले या राइटरहरूले चाहिँ सोच्नुहुन्छ कि ट्रान्सवुमन या त कम्युनिटीको मान्छेहरू पनि एज एन लिड क्यारेक्टर उभिन सक्छ है भन्ने चाहिँ हुन्छ। त्यो चाहिँ पक्का भयो। मैले एउटा बाँचेको छुट्टै अध्याय हो गुन्यो चोलो।
लाइक लिटरली उसले एउटा विवाह भएको पुरुषलाई गफ गरेको 5 मिनटमा पटाएको छ क्या होइन। थाहा छ, थाहा छ, do you remember that? ऊ बुढी भेट्नलाई पोखरा जानलाई गाडी चढ्न आँटिसकेको थियो, नजाउनु भनेर उसले, किनभने क्यारेक्टरमा बसिरहनु परेको थियो, सुट भइरहेको थियो, दिललाई थाहा छैन किनभने हजुर सुटमा टेकमा हुनुहुन्थ्यो। त्यो बेलामा हामी चाहिँ बसेर पानी पनि परिरहेको थियो, नाजिर म, तपाईँ पनि हुनुहुन्थ्यो क्या हो है। अनि हामी सबैजना बसिरहेको थियो, 5 मिनटमा कुनै एउटा केटा पटाउन सक्ने खुबी यदि कुनै कलाकारले राख्छ भने त्यो कलाकार कति दामी कलाकार रहेछ भनेर बुझ्न सकिन्छ क्या। So I am really proud of you Nazir होइन।
Celebrating like feminine inside you, like तपाईँभित्रको त्यो फेमिनिन एनर्जीलाई सेलिब्रेट गर्नु जतिको मजा जिन्दगीमा केही छैन। हेर्नुहोस्, म आज गुलाबी मैले त्यसरी फिल गर्छु होइन।
17 किलो 16 किलो आफूलाई घटाएर ट्रिम गरेर भेरी सिरियसली।
कतिले मलाई सोधि पनि रहनु भएको थियो 17 केजी घटायो, लाइक बडी सेमिङको कुरा के के आउँछ, why trans woman can not be like हेल्दीवाला कुराहरू पनि। म त्यो बेलामा थर्टिजमा थिएँ, मेरो character has to look like 18 years old होइन। खासमा मैले वेट लुज गरे लस गरेको चाहिँ यङ देखिनको लागि हो, न कि त्यो एकदम केटीहरू चाहिँ राम्री हुन्छ त्यो जेरो फिगर नै हुन्छ वाला स्टेटमेन्टको लागि होइन कि म जुन एजमा थिएँ मलाई 18 वर्षको देखिनु थियो अनि त्यो भएर चाहिँ वेट घटाएको थिएँ। अनि अल्सो लाइक किन भनेर टेलर आएपछि फेरि थाहा हुन्छ होइन। अर्को
जुन तरिकाले नाजिरले एउटा रोल पोर्ट्रेट गरेको छ उसले, यो सायद यो he is the best actor in this universe जस्तो लाग्छ मलाई।
कमल सरले मलाई नचाहिरहनु हुँदाखेरि यो गीतको सुटिङको बेलामा म ज्वरो आइरहेको थियो होइन, म बिरामी थिएँ, चिसोमा सर आत्तिनु भएको थियो, मेरो खुट्टा सुन्निएको थियो नाच्दा होइन। दुई दिन हामी सुटिङ गऱ्यौँ लोकेसनले गरेर, त्यो मार्बलमा चिसोले गरेर खुट्टा सुन्निरहेको थियो। त्यो अब त्यो एकदम दुखी भएर पनि भएन होइन, जस्ट लाइक कस्तो अमेजिङ कुरा हो नि त होइन। त्यो as an cis gender like त्यो भित्रको फेमिनिन सबैजनासँग हुन्छ होइन, त्यो चाहिँ सेलिब्रेट गरेको एउटा whole chunk of my life थियो होइन, 1.5 वर्ष 2 वर्ष। अनि त्यो सम्झिँदा मजा आइरहेछ, त्यो मजाको कुरा होला यो आँखा।
यति हामी सबै टिमहरूले यति मेहनत गरेको छौँ कि यो फिल्म उतार्नको लागि। नाजिर त अब म के भन्नु है, एउटा यस्तो कलाकार हो कि एउटा ट्रान्सको भूमिका यस्तो निर्वाह गरेको छ कि उहाँले जब फिल्म रिलिज हुन्छ, तपाईँहरूले जब त्यो फिल्म हेर्नुहुन्छ त्यो पछि तपाईँलाई थाहा हुन्छ कि how he has played.
गुलाबी आज गुलाबी जुन यो गीतमा मात्रै पनि अलिकति झल्को उसको आँखामा जे देखिरहनु भएको छ, जुन इन्टेन्सिटी देखिरहनु भएको छ, जुन स्पार्क देखिरहनु भएको छ, because all of my एक्टरहरू, को एक्टरहरू, they all are phenomenal.
मैले चलचित्रमा काम गर्दाखेरि चाहिँ चलचित्र एउटा यस्तो विषयवस्तु थियो जुन विषयमा चाहिँ कहिलेकाहीँ एउटा परिवारको सदस्य हाम्रो समाजले फरक तरिकाले प्रस्तुत भयो अथवा फरक तरिकाले जन्मियो भने परिवारलाई कस्तो किसिमको असर पर्छ अथवा समाजले त्यो परिवारलाई कसरी हेर्छ, जीवनलाई कसरी भोग्छ, त्यो चित्रण चाहिँ चलचित्रमा गरेको छ। यो चित्रलाई चाहिँ चलचित्रको कथा, विषयवस्तु, सङ्गीत सबैमा लिएर आएको छ र यसमा हरेक इन्डिभिजुअल पात्रहरू जति हुनुहुन्छ सबैले मैले सिनेमामा काम गर्दाखेरि जतिजना पनि कलाकार, आर्टिस्टहरू अथवा भनौँ डिरेक्टर, प्रड्युसर जतिजना पनि हुनुहुन्छ सबैजनाले आफ्नो ठाउँबाट राम्रोसँग काम गर्नुभएको मैले पाएको छु। अब बाँकी तपाईँहरूको र दर्शकहरूको हातमा।
आज यहाँ बसेर यो चिज हेरिरहँदा सम्बन्ध दिदीले इमेजिन गर्नुभएको, उहाँले बुन्नुभएको कथा, त्यो त्यो दृश्यहरू यस्तो ब्युटिफुल्ली आएको छ गीतमा मात्रै। अब छिट्टै हामी ट्रेलर लिएर आउनेछौँ, तपाईँहरूलाई फेरि भेट्नेछौँ। आजको लागि चाहिँ हम्बल रिक्वेस्ट, यो गीत तपाईँहरूलाई साँच्ची नै मन परेको छ। मैले दामीसँग नाचेको जस्तो, मेरो 25को कम्मर दामी मर्केको जस्तो लागेको छ भने प्लिज सेयर गरिदिनु होला, साथीहरूलाई भनिदिनु होला, टिकटक बनाइदिनु होला, रिल्स गरिदिनु होला। This has to go like each and every individual थाहा हुन जरुरी छ, यो के हो, कस्तो हो, को हो भनेर यो थाहा चाहिँ दिदिउँ। हामी यही समाजमा बसिरहेको छौँ होइन, अलिकति जुनको दाग चोरेर होइन, अलिकति आमाको ऐनामा टिका लाएर राखेको बाँकी टिका चोरेर देखाइदिउँ हामी को हो भनेर। जुन रामेश्वर यादव जुन वेमा चाहिँ त्यहाँनिर चाहिँ नाजिर कम त्यो चरित्र ज्यादा थियो, यसमा पनि म एकदमै बिरलै देख्नुहुन्छ, तपाईँले चरित्र देख्नुहुन्छ। अनि त्यो हिसाबले चाहिँ सबैको आँखामा बस्छु भन्ने आश हो, आश चाहिँ छ। गुलाबीको क्यारेक्टर यो फिल्म एकदमै विशेष छ मेरो लागि होइन। अनि अर्को कुरा चाहिँ के हुन्छ भन्दा
रणवीर सिंहसँग पनि दाँजिरहनु भएको छ उहाँले।
रणवीर सिंह त्योभन्दा अगाडि चाहिँ हाम्रो अर्को हिरोइनी कपुर, श्रद्धा कपुरले गर्नुभएको थियो उहाँको स्त्री आउँदाखेरि। सो राम्रो कुरालाई त कहिलेकाहीँ फलो गर्नु त नराम्रो होइन होइन। कसैले गएर चेक गरिहाल्दाखेरि मलाई एज एन एक्टर मात्र नभएर नै एज एन राइटर यो फिल्म सबै बाबुआमाहरूले थाहा पाओस्, सबै अहिलेको जेन्जी युथहरूलेदेखि लिएर 70-80 वर्षको बुढाले नि थाहा पाओस् कि हाम्रो समाजमा मान्छे छ भनेर होइन। I wouldn't say like trans woman यो त्यो, लाइक एउटा मान्छे चाहिँ मान्छे भएर बाँच्नु पाउनुपर्छ। हाम्रो मूल उद्देश्य नै त्यही हो। फिल्म जुन हिसाबमा लेखेको छ जस्ट मान्छे मात्रै बनाइदियो पुग्यो हामीलाई, अरू केही पनि चाहिँदैन होइन। त्यो हिसाबले चाहिँ एकदम डिप डाउन हार्डकोर वेमा चाहिँ मलाई यो कुराहरू भन्नु छ। अनि त्यही भएर मैले इन्स्टाग्रामको सब पोस्टहरू उडाइदिएर गुलाबी मात्रै राखेको, गुलाबीमय बनाइदिउँ न सब चिज होइन। सर्वप्रथम सबैजनालाई हार्दिक नमन, हाम्रो निमन्त्रणालाई स्वीकारेर आइदिनु भयो। धेरै चिनेको अनुहारहरू देखिरहेको छु, भन्ने कुराहरू धेरै छन्, देखाउने कुराहरू धेरै छन् होइन। अनि लगभग 1 वर्ष 9 महिना जस्तो यही चरित्रमा रहेर कतिचोटि बिरामी भएँ, कतिचोटि हस्पिटल कुदाउनु भयो अनुपम र समुद्र दिदीले मलाई नाच्दा नाच्दै ढल्दा के गर्दा त्यो सबै कतिचोटि हेल्थको हिसाबले पनि धेरै लम्बियो सुटिङ। तर त्यो बेलामा मलाई सबैजनाले एकदमै साथ दिनुभएको थियो। अनि फर्स्ट अफ अल त्यही समुद्र दिदीले जुन हिसाबमा एज एन डिरेक्टर उहाँले इमेजिन गर्नुभएको थियो एउटा कथा, त्यो कथालाई कसरी बुन्ने के बुन्ने भनेर हामीले धेरै लामो समय, धेरै नै लामो समय कोभिडभन्दा अगाडिदेखि नै छलफल गरिरहेको थियौँ। अनि धेरै साथीहरू हुनुहुन्छ सँगसँगै जो समुदायबाट हुनुहुन्छ। अनि एज एन एक्टर मेरो लागि यो चुनौती पनि थियो, अवसर पनि थियो। यस्तो खालको काम कुनै पनि एक्टरको लाइफमा एकचोटि आउँछ नि, मैले गुमाउनु हुँदैन भन्ने मलाई लागेको थियो। अनि यस्तो कामहरू एउटा कलाकारले गर्छ र गरिरहन्छ, because यही समाजमा छौँ हामी। अनि we just want to tell that we are ally, we are with us, यो हाम्रै लागि हो भनेर। एकदमै धेरै धेरै आज यहाँ उभिरहँदा मैले धेरै मान्छेहरूलाई सम्झन्छु, 25-26 जना मितिनीहरू, जो मेरो मितिनीहरूले कत्रो कत्रो दुःखको सिनहरूमा मलाई यस्तो साथ दिनुभयो, मलाई त्यही समयमा त्यही परिधिमा बाँच्नलाई यस्तो सहयोग गरिदिनु भयो। मम्मीहरू जसले मलाई एकदमै आशीर्वाद दिइरहनुहुन्थ्यो सुटिङमा आउँदा, सबैजनालाई म एकदमै एकदमै हृदयदेखि नै सम्झन चाहन्छु। धेरैजना हुनुहुन्छ। अनुपमले मलाई 1 महिना लगायो हिलमा हिँड्न सिकाउनलाई, हिलको साइज सानो भएर मेरो हड्डी बाहिर निस्केर म फेरि थेरापी गरेर जानु पऱ्यो होइन। भदौको 13 गते अगस्त 29मा रिलिज हुँदैछ अल ओभर नेपाल, बाहिर पनि I think त्यही डेटमा आउँछ। दिदीले भन्नुभएको जस्तो बिस्तारै हामीसँग धेरै चिजहरू छ अपडेट गर्ने।
यहाँ सबैजना बिहा गरिसक, म मात्र सिङ्गल। ए नाजिरले छैन। Oh no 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 no, I don't have feelings, I don't have any feelings. मलाई चाहिँ नरेश दाई अनि जस्तै मान्छे ह्यान्डसम ह्यान्डसम मान्छे चाहिँ मनपर्छ है सरी।
धेरै कुराहरू छन्। आजको लागि मैले एउटै कुरा भन्नुपर्छ र भनिरहन्छु, गीत निकालेको छौँ, आजको लागि यही हो एकदमै ठुलो कुरा। यो गीत, यो जति एकदम च्वाक केटी त्यहाँनिर छ होइन, यही चिज चाहिँ सबैतिर जाओस्। अनि हाम्रो फिल्म थाहा पाइहाल्नुभयो।